श्रीमद्भगवत महापुराण श्रीमद्भगवत महात्म्य पहिलो अध्याय, नारदजीको भक्तिसँग वार्तालाप। एक समय नैमिषारण्य क्षेत्रमा विराजमान सुतजीलाई प्रणाम गरेर भगवत कथारूपी अमृत रसको आस्वादन गर्नमा परम प्रवीण शौनकजीले प्रश्न गर्नुभयो, हे सुतजी, तपाई अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि सूर्यका समान हुनुहुन्छ। हामीहरूलाई हजुर यस्तो कथा सुनाउनुहोस् जो कर्णप्रिय होस्, जसले गर्दा भक्ति, ज्ञान, वैराग्यको प्राप्ति होस्, माया जालबाट छुटकारा मिलोस् एवं विवेकको उदय होस्। यो कलिकालमा जीवले आसुर भावलाई प्राप्त गरेको छ, नाना प्रकारका क्लेशहरूले पीडित छ, जसको दुःख निवृत्ति कसरी हुन्छ? संसारमा भगवत प्राप्तिको जुन उत्तम साधन छ त्यो हामीलाई कृपा गरेर सुनाउनुहोस्। सुतजीले भन्नुभयो, हे शौनकजी, तपाई भगवत कथा प्रेमी हुनुहुन्छ, त्यसैले म तपाईलाई भगवत प्राप्तिको उत्तम साधन बताउँछु। कालरूपी महासर्पको भयबाट बच्नका लागि श्री शुकदेवजीले श्रीमद्भागवतको प्रवचन गर्नुभएको छ। यसको श्रवण गर्नाले भक्तिको वृद्धि एवं भगवान प्रसन्न हुनुहुन्छ। संसारमा यो भन्दा ठूलो चित्त शुद्धिको अर्को उपाय छैन। जब पूर्वजन्ममा पुण्यको उदय हुन्छ तब भागवत कथा श्रवण गर्नमा रुचि हुन्छ। भागवत कथा अमृत भन्दा पनि मिठो र महँगो छ। जब श्री शुकदेवजी राजा परीक्षितलाई यो कथा सुनाउन व्यासासनमा बस्नुभयो तब देवताहरू अमृतको कलश लिएर उहाँका नजिक आएर प्रणाम गर्दै भने, हे भगवान, हजुर यो अमृत लिनुहोस्। यसलाई पान गर्नाले राजा अमर हुनेछन् र कथारूपी अमृत हामीलाई पान गराउनुहोस्, जसले गर्दा हामी कृतार्थ हुनेछौँ। श्री शुकदेवजीले यो सुनेर भन्नुभयो र उनीहरूलाई अभक्त जानेर अमृतका बदलामा कथारूपी अमृत दिनु भएन। कारण मणि र काँचको तुलना कसरी हुन्छ? भागवतका कथाका श्रवण मात्रले राजा परीक्षितको मुक्ति भएको देखेर स्वयं ब्रह्माजीलाई पनि बडो आश्चर्य लाग्यो। उहाँले आफ्ना लोकमा तराजुका एक पल्लामा जप, तप, यज्ञ, दान आदि धेरै पुण्य साधनको फल राख्नुभयो र अर्का पल्लामा श्रीमद्भगवत महापुराणको फल राख्नुभयो। तौलमा भागवतको पल्ला नै भारी भयो। यसमा सबैलाई ठूलो आश्चर्य भयो र सबैले भागवतलाई भगवानको साक्षात स्वरूप सम्झिए। सप्ताहको रूपमा भागवत श्रवण गर्नाले निश्चित मुक्ति मिल्दछ। देवर्षि नारदले पहिले ब्रह्माजीबाट भागवत श्रवण गरेर सनकादि महर्षिहरूद्वारा सप्ताह श्रवणको विधि सुन्नुभएको थियो। शौनकजीले सोध्नुभयो, हे सुतजी, सुनिन्छ कि नारदजी प्राय यताउता लीलाका लागि झगडा गराउँदै घुमिरहनुहुन्छ। उहाँ एक ठाउँमा स्थिर रहन सक्नुहुन्न। तब कसरी उहाँले सप्ताहको विधि सुन्ने अवसर प्राप्त गर्नुभयो र सनकादि महर्षिहरूसँग उहाँको भेट कहाँ भयो? सुतजीले भन्नुभयो, शौनकजी, म यो प्रसङ्गमा एउटा भक्तिपूर्ण इतिहास सुनाउँछु, सुन, जुन मैले श्री शुकदेवजीबाट सुनेको थिएँ। एक समय सनकादिक महर्षिहरू सत्सङ्गका लागि बदरिकाश्रम जानुभयो। त्यहाँ नारदजीलाई व्यग्र चित्त देखेर सोध्नुभयो, हे ब्राह्मण, तपाईँ किन उदास हुनुहुन्छ? तपाईलाई के कुराको चिन्ता छ? यस्तो हजार हजार प्रश्नहरू सोध्नुभयो। यस्तो हतार हतार कहाँ जाँदै हुनुहुन्छ अथवा कहाँबाट आउँदै हुनुहुन्छ? नारदजीले भन्नुभयो, हे मुनीश्वरहरू हो, कर्मस्थली भएका कारण पृथ्वीलाई सर्वोत्तम मानेर म त्यहाँ गएको थिएँ।
त्यहाँ पनि काशी, प्रयाग, पुष्कर, गोदावरी आदि तीर्थहरूमा भ्रमण गरिरहेँ, तर मैले कहीँ पनि शान्ति देखिनँ। सबैतिर कलिको आक्रमण भएको देखेँ। मनुष्यहरूमा सत्य, तप, दया, दान आदि केही पनि रहेन। उनीहरू केवल असत्यको अवलम्बन गर्दै आफ्नो पेट भर्छन्। घरमा स्त्रीहरूको प्रभुत्व देखेँ। सालाहरूले सल्लाह दिँदै गरेको देखेँ। कन्याहरूको बिक्री गर्दै गरेको देखेँ। स्त्री पुरुष आपसमा झगडा गरेको देखेँ। मनुष्य मन्दभाग्य एवं आलस्य भएको देखेँ। सन्त पाखण्डी देखिन्थे। विरक्त सन्यासी परिवार जुटाएर गृहस्थी भएका थिए। दुराचारीहरूले तीर्थका अड्डा जमाएर अश्रद्धा पैदा गराएका थिए। कहीँ पनि योगी, सिद्ध, ज्ञानी पुरुष दृष्टिगोचर हुँदैनथे। कलिरूपी दावानलले प्राय सबै साधन भस्म भएका थिए। कलिका यस्ता दोष देखेर म यमुना तटमा गएँ। त्यहाँ मैले एक आश्चर्यमय दृश्य देखेँ। त्यहाँ एउटी युवती नारी दुखित भएर बसिरहेकी थिइन्। उनका नजिक दुईजना वृद्ध बेहोस भएर लडेका थिए। ती युवतीले उनीहरूलाई उठाउँदै चारैतर्फ हेर्दै आफ्नो रक्षक खोज्दै थिइन्। धेरै स्त्रीहरूले उनलाई धैर्य धारण गराउँदै थिए। म टाढाबाट त्यो दृश्य हेर्दै थिएँ र कौतूहलतावश उनका नजिक गएँ। मलाई देख्ने बित्तिकै ती युवती उठिन् र भनिन्, हे मुनिवर, आज अहोभाग्यले हजुरको दर्शन भयो। तपाईँका वचनले मलाई अवश्य नै शान्ति मिल्नेछ। यति सुनेर मैले भने, देवी, तिमी को हौ? तिम्रा नजिक बेहोस भएका यी वृद्ध र सेवा गरिरहेका यी स्त्रीहरू को हुन्? तिमीलाई के दुःख छ? तिमी मलाई आफ्नो दुःखको कारण भन। ती युवतीले भनिन्, हे मुने, मेरो नाम भक्ति हो। ज्ञान र वैराग्य यी दुई मेरा पुत्र हुन्। कालका प्रभावले गर्दा यी दुईजना वृद्ध भए। यी स्त्रीहरू गङ्गा आदि नदीहरू हुन् जो मेरो सेवा गरिरहेका छन्, तर पनि मलाई सुख छैन। म द्रविड देशमा उत्पन्न भएँ र कर्नाटकमा गएर बढेँ। त्यसपछि बिस्तारै बिस्तारै गुर्जरमा गएर वृद्ध भएँ। पाखण्डीहरूद्वारा म क्षीण भएँ र मेरा यी पुत्रहरू पनि वृद्ध भए। वृन्दावनमा आउन साथ म युवती भएँ, तर मेरा पुत्रहरूको वृद्धत्व गएन। लोकमा माता वृद्ध एवं पुत्र युवा देखिनु स्वाभाविकै हो, तर यहाँ विपरीत भयो। यही शोकले गर्दा म व्याकुल छु। कृपया तपाईँ यो वैषम्यको कारण बताउनुहोस्। अब म यो ठाउँलाई पनि छोडेर अर्कै ठाउँ जाने विचार गर्दैछु। राजा परीक्षितले यो अधार्मिक कलिलाई आश्रय किन दिए? राजा परीक्षितले यो अधार्मिक कलिलाई आश्रय किन दिए, जुन आउनाले सारा वस्तुहरूको सार नष्ट भयो? नारदजीले भन्नुभयो, हे देवी, म तिम्रो दुःखको कारण बुझ्दैछु। तिमी चिन्ता नगर। भगवानले तिम्रो दुःख अवश्य हरण गर्नुहुनेछ। जुन दिन भगवान पृथ्वी छोडेर आफ्ना धाममा जानुभयो, त्यही दिनदेखि पृथ्वीमा कलिको आक्रमण भयो। दिग्विजय गरिरहेका समयमा राजा परीक्षितले उसलाई मार्न चाहनु भएको थियो, तर त्यो राजाको शरण पर्यो। दयावश राजाले उसको सारभूत गुण लिएर उसलाई छोडिदिनुभयो। जुन फल अन्य युगहरूमा योग समाधिद्वारा पनि दुर्लभ थियो, त्यो फल यो युगमा केवल भगवान नाम कीर्तनद्वारा प्राप्त हुन्छ। यही गुणले गर्दा राजाले कलिलाई मार्नु भएन। यद्यपि कलिले तप, तीर्थ, ध्यान, कथा आदि सबैको सार खिचिसकेको थियो। केही अल्पज्ञ ब्राह्मणहरूले कर्णका लोभले बिना निमन्त्रणा घर घरमा गएर भागवती कथाको प्रचार गरे, जसले गर्दा कथाको सार नष्ट भयो। अत्यन्त क्रूर कर्म गर्नेहरू नास्तिक पापी मनुष्य तीर्थमा निवास गर्न लागे, जसले गर्दा तीर्थको सार नष्ट भयो। मनुष्यहरू आसुरी प्रवृत्तिका भए। यी पृथ्वी स्पर्शयोग्य रहेनन्। सबैतिर अनाचार फैलिरहेको छ। तथापि यस्तो समयमा जसले धैर्य धारण गरिरहन्छन् त्यही नै ज्ञानी अथवा पण्डित हो। वृन्दावनमा वृन्दावनका भूमिमा संयोगले नै तिमीलाई युवती अवस्था प्राप्त भएको हो, तर यहाँ तिम्रा पुत्रहरूका कुनै ग्राहक छैनन्, त्यसैले यिनीहरूको वृद्धत्व गएन। तिमी चिन्ता नगर, यो युगको धर्म हो, त्यसैले भगवान पनि यसलाई सहन गरिरहनु भएको छ। सुतजी भन्नुहुन्छ, हे शौनक, यति सुनेर भक्तिले भनिन्, तपाईँ धन्य हुनुहुन्छ, भाग्यले तपाईँको दर्शन भयो। अब मेरो दुःख अवश्य नाश हुनेछ। जसका उपदेशले प्रहलादले भगवत प्राप्ति गरे, 5 वर्षका बालक ध्रुवले ध्रुवलोक प्राप्त गरे, त्यस्ता भगवत कृपा पात्र तपाईलाई म प्रणाम गर्दछु। पद्मपुराण अन्तर्गत भागवत महात्म्य पहिलो अध्याय पूर्ण भयो।
जय हो मैया।